अचार बनाउनु गइरहेको छु। अचार यहाँ चाहिँ छ खोर्सानी, नुन अनि यो टिम्बुर, यो चाहिँ पोलेको टमाटर। अनि अब चाहिँ यसलाई चाहिँ पिरो अचार बनाउँछु। मेरो अचार रेडी भयो। अचार एकदम पिरो छ।
हेलो अनि नमस्ते सबैजनामा। अनि आज फेरि पनि एउटा नयाँ मुकबाङ भिडियो लिएर आएको छु। अनि यो चाहिँ मेरो दालमा चाहिँ छ मुसुर दाल। यहाँ चाहिँ जिरा पड्काएको छु अनि अदुवा र लसुन लगाएर बनाएको छु। अनि यहाँ चाहिँ छ, अघि अचार देखिहाल्नुभयो। यहाँ चाहिँ छ सानो सानो सलाद। अनि यहाँ चाहिँ छ मेरो, यो चाहिँ चामल र पहेँलो मकैको मिसाको चेख्ला र चामल र पहेँलो चेख्लाको मिसाको भात छ। यहाँनिर चाहिँ सुँगुरको मासु छ, ठुलो ठुलो चोक्टा। अनि यहाँ चाहिँ छ कुरिलो, यो चाहिँ कुरिलोको सब्जी हो। यो कुरिलोको सब्जी चाहिँ मैले ग्रिल मात्रै गरेर खाएको, कहिल्यै खाएको थिइनँ। अनि यो सेतो कुरिलोको चाहिँ यहाँनिर जर्मनले चाहिँ सुप बनाएर खान्छ हो। अन्त त्यो के भन्छ नि, उसिनेको आलुसँग मजाले खान्छ बटर लगाइकन। अनि अस्ति यो मैले देखेँ कि फर्स्ट टाइम हाम्रो यो रेसिपी चाहिँ म हजुरलाई देखाएको छुइनँ, मैले आफै पकाएको। यदि यसको यो चाहिँ एकदमै मिठो हुँदो रहेछ, मैले अघि नै चाखिहालेँ। यो रेसिपी चाहिँ मैले हाम्रो निना सिस, निना नेपाली किचनबाट मैले फेरि पनि देख्छु। उहाँको एकदमै सिम्पल वेमा सिकाउनुहुन्छ जहिले पनि, त्यही भएर मलाई बेस्ट लाग्छ उहाँको रेसिपी। अनि त्यही भएर यदि तपाईँहरू पनि कोही हुनुहुन्छ भने गएर एकताल चेक गर्नुहोस्, हजुरलाई पनि अवश्य मन पराउनुहुनेछ। अनि उहाँको रेसिपी थ्रुबाट मैले चाहिँ आज कुरिलोको सब्जी बनाएर ल्याएको छु। एकदमै उहाँले जस्तो बनाउँछ त्यस्तो त भएको छ कि भएको छैन, तर पनि त्यस्तै टाइपको मैले बनाउने कोसिस गरेको छु भन्दै अरू चाहिँ केही बेसी हल्ला नगरिकन खाउँ होला। के भन्छ, चिसो हुन्छ। पहिला अचार लाउँछु, कला कला। स्टार्ट गरेको। मकैको भात नखाएको त धेरै वर्ष भएको थियो। घरबाट आएको दिनको नखाएको धेरै वर्ष, धेरै वर्ष। ऊ पिरो। एकदम मिठो हुँदो रहेछ। बेस्ट। म खाना डेन्जर खान्छु। एकदमै मिठो भएछ सबै। निम्बु त त्यति खानु मन परेन यसमा त। म खाना फ्रुट, ब्रेकफास्ट कम्ती खान्छु अनि, के भन्छ, म एक टाइम मात्रै खाना खान्छु। लन्च पनि एकदमै लाइट कुरा मात्रै खान्छु। त्यो बेलुका चाहिँ जोड चल्छ मेरो, एकदमै ज्यादा खान्छु। पिरो नलगाई पकाएको, निना सिसले जसरी पकाउनु त्यसरी पकाएको दामी हुँदो रहेछ।
सलादहरू पनि केही चाहिँदैन, यसै छ नि त। उफ, तातो। अस्ति, सरी, नाम त बिर्सिहालेँ, कसले नचबाई खानु हुँदो रहेछ। ए, हाम्रो उयो कसले पो भन्नुहुँदै थियो, नचबाई खानु हुँदो रहेछ खाना भन्नुहुँदै थियो हो। म चबाउँछु नि, चबाउनु त, देख्दा पो देख्दैन त। दामी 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 दामी, मिठो मिठो। साह्रै मिठो खाना। यहाँ चाहिँ यस्तो ठुलो बेसी खाना चाहिँ म एक टाइममा खान्छु होइन। घरमा गयो भने चाहिँ बिहान पनि खाजा, दिउँसो पनि खाना, बेलुका पनि खाना हुन्छ। यहाँ चाहिँ बानी भएको के भएको, खाना खानु मन पर्दैन, एक टाइम मात्रै मनपर्छ। दामी दामी। म खाना चाहिँ म यसो मात्रै हो, के अरे, भिडियोमा मात्रै छिट्टो खाएको, नत्र म खाना ढिलो खान्छु। किनभने ढिलो खायो भने त बोरिङ हुन्छ नि हेर्नेहरूलाई पनि हो, त्यही भएर छिटो छिटो खान्छु यहाँ चाहिँ म।
मासु 200 ग्राम थियो, सके। दामी खाना, दामी सब्जी, दामी कुरिलोको सब्जी दामी। अनि फेरि पनि हजुरहरूसँग लाइक र कमेन्टको अपेक्षा गर्दै आजको यो मेरो मुकबाङ भिडियो यहीँ नै एन्ड गर्न चाहन्छु। अर्को नयाँ भिडियो लिएर चाँडै आउनेछु। तबसम्मको लागि bye bye, keep smiling, bye bye bye.